दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सनुहोला। साथै यति बेला कुन ठाउँबाट हाम्रो भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सनुहोला। साथै सल्लाह सुझावको लागि पनि तलको कमेन्ट बक्समा अवश्य छोड्नुहोला। समाचारको सुरुमा करोडौं भ्रष्टाचारको प्रसङ्गबाट। भ्रष्टाचारी ठहर भएका यातायात कार्यालय इटहरीका 3 उपसचिवलाई विशेष अदालतले 8 वर्ष कैद सजाय तोकेको छ। यातायात कार्यालय इटहरीको राजस्व हिनामिनाको घटनामा विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले 30 फागुनमा उपसचिवहरू रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल, नयराज नेपाललाई दोषी ठहर गरेको थियो। बुधबार भने उनीहरूलाई 8 वर्षको दरले सजाय तोकेको हो। अर्का उपसचिव होमनाथ भट्टराईले भने 2.5 वर्ष कैद सजाय तोकेको विशेष अदालतको उपरजिस्ट्रार दिपेन्द्रनाथ योगीले जानकारी दिए। विशेष अदालतले उपसचिव दाहाललाई 3 करोड 2 लाख 17 हजार बिगो, पौडेललाई 2 मुद्दामा 8 करोड बिगो र नेपाललाई 6 करोड 17 लाख 64 हजारको बिगो भराउने आदेश दिएको छ। उनीहरूले त्यसको दोब्बर जरिवाना तिर्नुपर्ने भएको छ। राजस्व हिनामिनाको भ्रष्टाचारमा आरोप ठहर भए बिगोको दोब्बर जरिमाना हुने कानुनी व्यवस्था छ। यातायात व्यवस्था कार्यालय 2069 सालदेखि 2073 सालसम्म राजस्व चुहावट भएको भनी अख्तियारमा उजुरी परेको थियो। अनुसन्धानका क्रममा 61 करोड 21 लाख रुपैयाँ राजस्व खातामा दाखिला नगरी दुरुपयोग भएको भेटिएको थियो। त्यसपछि छानबिन गरी अख्तियारले मुद्दा चलाएको हो। विशेष अदालतले भ्रष्टाचारको आरोप लागेका लेखा अधिकृत टीकाराम अधिकारीलाई 9 वर्ष कैद 14 करोड 7 लाख रुपैयाँ बिगो भराउने आदेश गरेको छ। अर्का लेखा अधिकृत कुमार कटुवाललाई 6 वर्षको कैद 50 लाख 82 हजार रुपैयाँ बिगो भराउने आदेश गरेको छ। अनियमितता प्रमुख सूत्रधार मानिएका सुरेश अधिकारीलाई एउटा मुद्दामा 8 र अर्को मुद्दामा 9 वर्ष कैद सजाय भएको छ। उनलाई दुईवटा मुद्दामा 17 करोड 4 लाख बिगो भराउने आदेश भएको छ। लेखापालहरू मणिराज दाहाल र टङ्कबहादुर खड्कालाई पनि 8 वर्ष कैद त्यति नै बिगो र जरिवाना आदेश भएको हो। लेखापालहरू देवराज नेपाललाई 8 वर्ष 6 महिना कैद 11 करोड 22 लाख बिगो भराउने आदेश भएको छ। रुद्रप्रसाद दाहाललाई 8 वर्ष कैद 5 करोड 32 लाख बिगो भराउने आदेश भएको छ। अख्तियारले उनीहरूमाथि सेवाग्राहीबाट सङ्कलन हुने राजस्व रकम बैंकमा नराखी फर्जी कागजका आधारमा अनियमितता गरेको आरोप लगाएको थियो। अख्तियारको आरोप पत्रमा आर्थिक वर्ष 2071-72मा 65 करोड 71 लाख रुपैयाँ राजस्व सङ्कलन भएकोमा 61 करोड 77 लाख रुपैयाँ मात्रै बैंक दाखिला गरेर 3 करोड 93 लाख रुपैयाँ अनियमितता गरेको उल्लेख थियो। आर्थिक वर्ष 2072-73मा 84 करोड 19 लाख रुपैयाँ सङ्कलन भएकोमा 57 करोड 70 लाख रुपैयाँ दाखिला गरेको 26 करोड 48 लाख रुपैयाँ अनियमितता गरेको भेटिएको थियो। आर्थिक वर्ष 2073-74 फागुन मसान्तसम्म 84 करोड 7 लाख रुपैयाँ राजस्व सङ्कलन भएकोमा 53 करोड 28 लाख रुपैयाँ मात्रै दाखिला गरेर 30 करोड 79 लाख रुपैयाँ अनियमितता गरेको आरोप पत्रमा उल्लेख थियो। इटहरीको यातायात कार्यालय परिसरमा राजस्व सङ्कलनका लागि बैंक स्थापित थियो, तर उनीहरूले आफैले नगद सङ्कलन गर्थे, फर्जी रसिद जारी गर्थे र सङ्कलन भएको रकम बास्केट फन्ड खडा गरी वितरण गरेको अख्तियारको दावी थियो। सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डा गर्न बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको गठबन्धनको कुनै पनि ठोस सहमति हुन नसकेको कांग्रेस नेता रमेश लेखकले बताए। उनका अनुसार आजको बैठकमा दलहरूबीच मन्त्री परिषद विस्तारबारे प्रारम्भिक छलफल मात्रै भएको छ। लेखकले भने, सरकार विस्तार गर्ने विषयमा प्रारम्भिक छलफल भएको छ, मूलत यसकै विषयमा कुराकानी भएको छ। सरकार विस्तारमा सहमति जुटाउन अर्को बैठक आवश्यकता अनुसार बस्ने उनको भनाइ छ। कांग्रेसले 10 मन्त्रालयको दावी गरेको छ भने एकीकृत समाजवादी र जसपाले 3 मन्त्रालय पाउनुपर्ने अडान राखेको बुझिएको छ। गठबन्धनमा सम्बद्ध साना पार्टीले पनि समेटेर जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी छ। चैत 6 गते विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले 10 गतेसम्म सरकार पुनर्गठन गर्ने बताउँदै आएका छन्। बैठकमा प्रधानमन्त्री प्रचण्ड सहित कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। सरकारबाट बाहिरिएको रास्वपा फेरि सरकारमा सहभागी हुने आन्तरिक तयारी थालेको छ। गत माघ 22 गते सरकारले दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको रास्वपा पुनः सरकारमा सहभागी हुने तयारी थालेको हो। पार्टी र संसदीय दलको बैठकमा सरकारमा सहभागी हुनुपर्ने मत अधिकांश सांसद र नेताहरू रहेको रास्वपा स्रोत बताउँछन्। प्रधानमन्त्रीले रास्वपाले सरकारमा सहभागी हुन आग्रह गरेको भन्दै सरकारमा सहभागिताको लागि पार्टी र संसदीय दलमा नेताहरूबीच छलफल भइरहेको बताइएको छ। चुनावी प्रतिबद्धता कार्यान्वयन गर्न सरकारमा सहभागी हुनै पर्ने रासोपाका सांसदहरूले दावी गरेको स्रोतले जनाएको छ। यसअघि सरकारबाट बाहिरिए पनि समर्थन कायमै राखेको रासोपाले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर फेरि सरकारमा सहभागी हुने जमर्को गरेको हो। प्रधानमन्त्री प्रचण्डले समेत सरकारमा सहभागिताका लागि रासोपाले आग्रह गरेको बताइएको छ। तर यसअघि दिएको उप प्रधानमन्त्री सहित गृह मन्त्रालय दिन नसकिने प्रधानमन्त्रीले जिकिर गरेका छन्। स्रोतका अनुसार रासोपाले गृह मन्त्रालयको दावी अहिलेको सरकारमा सहभागिताका लागि प्रमुख शर्त राखेको छैन। गृह प्रधानमन्त्री प्रचण्डले आफ्नो दललाई नै दिन तयार गरेका छन्। अहिले काङ्ग्रेसले अर्थ मन्त्रालयमा दावी गरे गृह माओवादीले लिने उनले बताएका छन्। यद्यपि मन्त्रालय समेत रासोपालाई पहिले भन्दा घटाएर दिने प्रधानमन्त्रीले जनाएका छन्। उनले सत्ता गठबन्धन अन्य दललाई समावेश गर्न मन्त्रालय बढीमा दुईवटा मात्र दिन सकिने बताइएको छ। यसअघि 3 मन्त्री र 1 राज्य मन्त्री सहित सरकारमा रासोपा सहभागी भएको थियो। माघ 13 गते सर्वोच्च अदालतबाट पार्टीले नेतृत्व गर्दै सरकारमा सहभागी भएका सभापति रवि लामिछानेको नागरिकता प्रकरणमा पदमुक्त भएका थिए। उपप्रधान तथा गृहमन्त्री जिम्मेवारमा रहेका लामिछानेले सबै पदबाट मुक्त भएका थिए। नागरिकता पुनःप्राप्तिपछि गृहमन्त्रीमा दावी गरिरहेका उनलाई प्रधानमन्त्रीले उक्त मन्त्रालय दिन अस्वीकार गरेपछि लामिछाने रुष्ट भएका थिए। सोही कारण उनको दल सरकारबाट बाहिरिने निर्णयमा पुगेको बताइन्छ। सरकारमा सहभागी भएको रासोपा सर्वोच्चले फैसला गरेको करिब 10 दिनपछि समर्थन कायम राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सरकारमा पहिले सहभागी र पछि बहिर्गमनबारे ठोस कारण पुष्टि गर्न नसकेको रासोपा राष्ट्रिय राजनीतिमा मूल मुद्दा द्वैत चरित्र देखाउँदै आएको छ। राष्ट्रपति उपराष्ट्रपति निर्वाचन र सरकारले विश्वासको मत दिने क्रममा सदैव अनिर्णित बन्दै आएको रासोपाले अन्तिम अवस्थामा मतदानको क्रममा निर्णय गरेको थियो। सरकारमा जान पार्टी सभापति रहेका लामिछाने स्वयं आकांक्षी रहेको यही वैशाख 10 गते चितवन 2 मा हुने उपनिर्वाचनको परिणामपछि सरकारमा जाने तयारीमा रासोपा रहेको स्रोतले जनाएको छ। गएको मङ्सिर 4 को निर्वाचनमा चितवन 2 मा अत्याधिक मतले विजय भएका थिए। वैशाख 10 गते हुने उपनिर्वाचनमा उनको पूर्वत क्षेत्र चितवन 2 बाट उम्मेदवारी दिन लागेका लामिछानेले यसपालि अघिल्लो मतभारमा उल्लेख्य वृद्धि गर्ने गृह मन्त्रालयमा जुटेका छन्। अघिल्लो विरासत आगामी उपनिर्वाचन मार्फत दर्शाएर सरकारमा फेरि सहभागी हुने आकांक्षा व्यक्त गरेको स्रोतको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तारलाई तीव्रता दिएका छन्। चैत 6 गते दोस्रो पटक विश्वासको मत पाएपछि उनले मन्त्री परिषद विस्तारलाई तीव्रता दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले सबै दलहरूलाई समेटेर मन्त्री परिषद विस्तारको तयारी गरिरहेका छन्। सत्तारूढ गठबन्धन 10 दल छन्, ती सबै दलहरूलाई समेटेर मन्त्री परिषद विस्तार हुने प्रधानमन्त्री प्रचण्डले बताउने गरेका छन्। प्रधानमन्त्री प्रचण्डलाई उद्धृत गर्दै माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले भने दलहरूले उनीहरूले हैसियत अनुसार मन्त्रालय पाउँछन्। प्रधानमन्त्री प्रचण्डले चैत 10 गते अघि नै मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। त्यही अनुसार तयारी भइरहेको उनको सचिवालयले जनाएको छ। 4 दिनभित्र सरकारलाई पूर्णता दिन्छु प्रधानमन्त्री प्रचण्ड। सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले कुन दलले कति मन्त्रालय पाउने भन्ने बारे प्रारम्भिक खाका समेत तयारी गरेका छन्। जसअनुसार गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 8 मन्त्रालय पाउनेछ भने सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले 5 मन्त्रालय लिनेछन्। त्यसो त काङ्ग्रेस नेताहरूले आफूहरूले 9 मन्त्रालय पाउनुपर्ने बताइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले त अरू साना दलहरूलाई सजग गराउँदै अस्वाभाविक मन्त्रालय दाबी नगर्न सुझाव नै दिइसकेका छन्। उनले भनेका छन्, दलहरूले अस्वाभाविक रूपमा मन्त्रालय दाबी गर्दा भागबण्डामा सकस हुन्छ, यो सबैले सोच्नुपर्छ। माओवादी केन्द्रको दाबी भने प्रधानमन्त्रीसँगै 5 मन्त्रालय हो। प्रधानमन्त्री प्रचण्डले प्रारम्भिक खाका सोही संख्या राखेका छन्। यद्यपि भागबण्डा सकस भएको खण्डमा 4 मन्त्रालयसम्म लचिलो हुने माओवादी केन्द्रको नेताहरूले बताएका छन्। उज्यालो खबरसँग एक नेता भन्छन्, दलहरूले आफ्नो दलीय हैसियतका आधारमा मन्त्रालय प्राप्त गर्ने हुन्। त्यसरी हेर्दा दोस्रो ठूलो दल माओवादी केन्द्रले 5 पाउने नै हो। यदि धेरै नै सकस भयो भने मिलाउनु पर्छ, हामीले त्यसमा सोच्नेछौँ। त्यस्तै गठबन्धनको दोस्रो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई 3 मन्त्रालय दिने तयारी प्रधानमन्त्रीको छ। यद्यपि उसको दाबी भने 4 छ, तर स्रोतहरूका अनुसार रासोपाले 3 मन्त्रालय नै डन गर्नेछ। त्यसो त रासोपा नेताहरूले आफ्नो दलको बाचापत्र अनुसार नागरिकलाई डेलिभरी दिनका लागि आफूहरू सरकारमा सहभागी हुने बताइसकेका छन्। रासोपा उपसभापति डोल प्रसाद अर्याल भन्छन्, हामीले बाचापत्र अनुसार नागरिकलाई डेलिभरी दिनु छ, त्यसैका लागि हामी सरकारमा सहभागी हुनेछौँ। गठबन्धनको चौथो र पाँचौं दल जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादीलाई क्रमशः 2-2 मन्त्रालय दिने प्रारम्भिक खाका उल्लेख छ। यद्यपि उनीहरूको दाबी भने 4-4 हो। एकीकृत समाजवादीले त आफूले 4 मन्त्रालय पाउनुपर्ने, त्यो पनि आफूले रोजेको पाउनुपर्ने बताएको छ। मन्त्री परिषद विस्तार कति गाह्रो कति अप्ठ्यारो। प्रमुख भागबण्डाहरूमा आफू छुटेको उल्लेख गर्दै एकीकृत समाजवादीले गृह मन्त्रालयको दाबी पेश गरेको छ। एकीकृत समाजवादी उपाध्यक्ष राजेन्द्र पाण्डेले भनेका छन्, सबै प्रमुख पदहरूमा अरू दलहरूबाट पूर्ति भएको छ भने हामीले केही पाएका छैनौँ। मन्त्रालय रोज्ने क्रममा अब हामी पहिलो नम्बरमा पर्नुपर्छ। उनले भने, हामीले गृह, अर्थ र ऊर्जा पाउनुपर्छ। यसबाहेक जनमत पार्टी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति, नेपाल समाजवादी र आम जनता पार्टीले एक एक मन्त्रालय पाउने भनिएको छ। तर यी दलहरूले नेताहरूको दाबी भने यति मात्रै होइन, यसमा अझ नयाँ दलहरू जनमत र उन्मुक्तिले चित्त बुझाउने छैनन्। यसअघि नै यी दुवै दलहरूले उप प्रधानमन्त्री समेत मागेका थिए, जसले प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तार सकस भन्ने निश्चित देखिन्छ। मन्त्रालयको संख्या टुङ्गिएपछि पनि कुल मन्त्रालय कुन दललाई भन्ने विषय निकै सकसपूर्ण भएर आउने गठबन्धन दलका नेताहरूले बताउने गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी सेवाको करारमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बताएका छन्। बुधबार सामाजिक सुरक्षा कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले हालसम्म सरकारी सेवामा करारमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा धेरै दुःख लागेको बताए। प्रधानमन्त्री सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानूनले निर्देशित गरेको सहयोगदानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिने उनले बताए। उनले कोषको लगानीलाई राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायत उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिने उल्लेख गरे। उनले भने, सामाजिक सुरक्षा कोषमा आबद्धताको संस्कार बसाल्न कानूनले निर्देशित गरेको सहयोगदानको प्रावधानलाई कार्यान्वयनमा ल्याई सबै क्षेत्रको अपनत्व स्थापित गरिनेछ। कोषको लगानीले राज्यको भौतिक पूर्वाधार विकास, उद्यमशीलता लगायतका उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने नीतिगत व्यवस्था गरिनेछ। सरकारी सेवा करारमा कार्यरत श्रमिकलाई समेत हालसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नसकिएकोमा मलाई धेरै दुःख लागेको छ। यस सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने काममा म लाग्ने नै छु, या विश्वास पनि म दिलाउन चाहन्छु। प्रचण्डले रोजगारीका लागि विदेशमा जाने युवालाई ठगी गर्ने, ढिलासुस्ती गर्ने काम सरकारलाई सह्य नरहेको पनि बताए। सरकारले विदेश जानेहरूलाई तालिम दिई दक्ष बनाएर मात्रै पठाउने गरी तयारी गरिरहेको उनले उल्लेख गरे। प्रचण्डले वैदेशिक रोजगारका लागि नयाँ नयाँ अवसर र गन्तव्यको खोजी गर्ने मन्त्रालयको तयारीलाई समेत प्रोत्साहन गर्दै आएको उल्लेख गर्दै श्रम सम्झौता गर्ने, बाँकी देशसँग सम्झौता गर्ने र भएका देशहरूसँगको सम्झौतालाई समय सापेक्ष बनाउने कार्यलाई अघि बढाउने बताए। प्रधानमन्त्रीले आगामी दिनमा थप जनमुखी र श्रमिक मैत्री सेवा प्रवाह गरी युवाहरूले दुःख पाउने कुराबाट मुक्ति दिलाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि चिनिया राजदूत चेन सङले भेट गरेका छन्। बुधबार उनीहरूबीच शीतल निवासबाट भेट भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध, पारस्परिक हित र चासोको विषयमा कुराकानी भएको जनाइएको छ। पौडेल गत 25 फागुनमा राष्ट्रपति भएपछि राजदूत सङले पहिलो पटक भेट गरेका हुन्। यसअघि राष्ट्रपति पौडेलसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र अमेरिकी राजदूत डिन आर थम्सनले भेट गरेका थिए। दक्षिण कोरियाको गर्ल्स ब्यान्ड ब्ल्याकपिङ्क लोकप्रिय अडियो स्ट्रिमिङ सेवा स्पोटिफाईमा विश्वमा सबैभन्दा बढी सुनिने ब्यान्ड बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बुधबारसम्म यो ब्यान्डलाई 8 अर्ब 8 करोड पटक सुनिएको छ। ब्यान्डका चर्चित गीतहरूले उनीहरूले यस्तो सफलता दिलाएको जनाइएको छ, जसमा शीर्ष 3 सूचीमा how you like द्याटलाई 746 मिलियन पटक सुनिएको छ, किल the लभलाई 642 मिलियन, do do डूलाई 574 million पटक सुनिएको छ। वाइजी इन्टरटेनमेन्टले बनाएको ब्ल्याकपिङ्क लोकप्रिय दक्षिण कोरियाली युवती ब्यान्ड हो। सन् 2016मा गठन भएको 4 सदस्यीय ब्यान्डको सङ्गीत शैली पप, हिप हप र इलेक्ट्रोनिक नृत्य सङ्गीतको फ्युजन हो। उनीहरू आकर्षक बिट, शक्तिशाली भोकल र सशक्त प्रस्तुतिका लागि परिचित छन्। अन्तर्राष्ट्रिय सफल हासिल गर्दै यो ब्यान्ड लोकप्रिय युवती ब्यान्ड समूह बनेको छ। युट्युबमा पनि यो ब्यान्डका गीतले अर्बौं भ्युज बटुलेका छन्। सङ्गीतको अतिरिक्त ब्ल्याकपिङ्कले तिनीहरूको फेसन र शैलीको लागि पनि चर्चा बटुलेको छ। ब्यान्डका सदस्यले धेरै अन्तर्राष्ट्रिय कलाकार र ब्यान्डसँग सहकार्य गरेको छ।
नेकपा एमाले बागमती प्रदेशबाट बाहिरिनु भएको छ। बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल नेतृत्वको सरकारमा सहभागी रहेको एमाले केन्द्रमा आएको सत्ता समीकरण परिवर्तनसँगै बागमती प्रदेशबाट पनि बाहिरिनु भएको छ। प्रदेश सरकारबाट बाहिरिने निर्णय गर्न अहिले केही बेरमा प्रदेश संसदीय दलको बैठक बस्ने गरी तयारी भइरहेको एमाले बागमती प्रदेश सभा सदस्य उर्मिला सुनुवारले बताइन्। रिपोर्टर्स नेपालका लागि पत्रकार कमल बुढाथोकीसँग संक्षिप्त कुरा गर्दै उनले भनिन्, काङ्ग्रेस र माओवादी मिलेर सरकारको पुनर्गठन गर्ने सहमति गरेकाले हामी प्रदेश सभामा आफ्नो धारणा राखेर आजै सरकारबाट बाहिरिँदैछौँ। त्यसका लागि केही बेरमा बस्ने पार्टी संसदीय दलको बैठकले निर्णय लिनेछ। सरकारबाट बाहिरिने निश्चित भइसकेको छ। मुख्यमन्त्री जमकटेलले आज प्रदेश सभाबाट विश्वासको मत लिँदैछन्। काङ्ग्रेसमा प्राय सबै प्रदेश सभा सदस्य काठमाडौँ भएकाले आज आफूहरू उपस्थित हुन नसक्ने काङ्ग्रेस संसदीय दलले जानकारी गराएको बताइएको छ। अभिनेता पल शाह फिल्ममा फर्कने तयारी गरिरहेका छन्। कुनै फिल्ममा साइन नगरे पनि दैनिक एक फिल्मको अफर आइरहेको छ, तर ठ्याक्कै कुन फिल्ममा पुनरागमन गर्ने भन्ने टुङ्गोमा उनी पुगेका छैनन्। यद्यपि पुष्पन प्रधानद्वारा सङ्गीतबद्ध तिमीले हेर्ने बानी परेको फिमेल भर्सन मार्फत उनले म्युजिक भिडियोमा कमब्याक गर्ने पक्का भएको छ। मंगलबार उक्त गीतको रेकर्ड पुतली सडक स्थित पल निकट सङ्गीतकर्मी योगेश काजीको स्टुडियोमा भएको छ। फिमेल भर्सनमा अनु चौधरीको स्वर समावेश छ। पलले फिल्म र सङ्गीत करियरलाई नयाँ ढङ्गबाट अगाडि बढाउन खोजिरहेको देखिन्छ। सोही अनुसार उनले फिल्म गर्दा पारिश्रमिक मात्र नभएर सेयर पनि लिने शर्तमा फिल्म खेल्ने तयारी गरेका छन्। पारिश्रमिक मात्र होइन, सेयर नै लिएर फिल्म गर्ने कुरा छ। उहाँलाई अफर गर्न आउने निर्माताले उहाँले त्यही भन्नुभएको छ। स्रोतले भन्यो, कलाकारले पनि फाइदा हुनुपर्छ भन्ने उहाँको मान्यता छ। पछिल्लो समय अभिनेताहरू सौगात मल्ल र दयाहाङ राईले कतिपय फिल्ममा पारिश्रमिकको सट्टा सेयर लिएर काम गरिरहेका छन्। छायाङ्कनको तयारीमा रहेको फिल्म हात्ती छापमा यी दुईले सेयर लिएर फिल्म गर्ने सहमति गरिसकेका छन्। दयाहाङ र सौगातको यो शैलीलाई पलले पछ्याएका हुन्। एउटा म्युजिक भिडियो गरे बापत 2 देखि 3 लाखसम्म पारिश्रमिक लिने डिमान्ड पलले गरेको खबर हालै सार्वजनिक भएको थियो। अवश्य पनि उहाँले 2 देखि 3 लाख पारिश्रमिक लिने कुरा टिममा चलेको हो। सुरुमै गर्नु पर्यो भने 5 लाखसम्म दिन्छु भनेर पनि आएका छन्, तर विचार गरेर मात्र काम गर्नुपर्ने कुरा छ, स्रोतले भन्यो। पलको पछिल्लो फिल्म म यस्तो गीत गाउँछु 2 हो। गायक दीपक बज्राचार्यको ब्यान्ड पूर्व सदस्य सुवर्ण व्यञ्जकारको बुधबार निधन भएको छ। उनी लामो समयदेखि मृगौला सम्बन्धी रोगबाट ग्रसित थिए। उनको उपचारका लागि दीपक बज्राचार्यले आर्थिक सहयोग सङ्कलन गर्दै आएका थिए। केही दिन अघि उनले 6 लाख रुपैयाँ सुवर्णलाई प्रदान गरेका थिए। दीपकले नै उनको मृत्युबारे जानकारी दिएका हुन्। दीपकले आफ्नो फेसबुकमा लेखेका छन्, अत्यन्तै दुःखद साथ यो भन्न चाहन्छु कि कठोर उपचार र चिकित्सा हेरचाहका बावजुद हाम्रा साथी सुवर्ण व्यञ्जनकारको बुधबार निधन भएको छ। यस्तो विषम परिस्थितिमा साथ र सहयोग गर्नुहुने प्रत्येकलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुको साथ र सहयोग नै उनलाई यतिका लामो समयसम्म उपचार गर्न सकियो। आत्माले शान्ति मिलोस्। पछिल्लो समयमा नसा सम्बन्धी समस्या देखिएपछि सुवर्णले एउटा आँखा समेत गुमाएका थिए। सुवर्णले एउटा भिडियोमा मृगौला प्रत्यारोपण गर्न पाए जीवन अलिक सरल हुने आशा व्यक्त गरेका थिए। उसका साथै उनले आफूलाई अझै गिटार बजाउन नपुगेको र गिटार देख्दा रुन मन लाग्ने बताएका थिए। उनले भनेका थिए, स्वास्थ्यले साथ दिए गिटार बजाउने थिए। धनकुटामा बुधबारबाट कोशी प्रदेश स्तरीय तथा खुल्ला दोस्रो धनकुटा कप ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। धनकुटा जिल्ला ब्याडमिन्टन संघको आयोजनामा सुरु भएको प्रतियोगिता 11 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। प्रतियोगिता प्रदेश खुल्ला मेन्स सिंगल्स, खुल्ला women singles, men's double, mix double, खुल्ला नेपाल भेटरान्स र खुल्ला नेपाल सुपर नेपाल भेटरान्स गरी 6वटा इभेन्टमा खेल भइरहेको आयोजकले जनाएको छ। प्रतियोगितामा प्रदेश खुल्ला मेन्स सिंगल्स र खुल्ला वुमन सिंगल्स प्रथम हुनेले 20,000, दोस्रोले 12,000 र तेस्रोले 4-4 हजार पुरस्कार, मेडल, ट्रफी र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ। त्यस्तै मेन्स डबल र मिक्स डबलमा प्रथम हुनेले 30,000, दोस्रोले 20,000 र तेस्रोले 5-5 हजारको पुरस्कार, मेडल, ट्रफी र प्रमाणपत्र पाउने जनाइएको छ। खुल्ला नेपाल भेटरान्स 45 वर्ष माथि र खुल्ला नेपाल सुपर नेपाल भेटरान्स 55 वर्ष माथि प्रथम हुनेले 25,000, दोस्रो हुनेले 15,000 र तेस्रो हुनेले 5-5 हजार पुरस्कार, मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्ने धनकुटा जिल्ला ब्याडमिन्टन संघका अध्यक्ष यज्ञेश्वर श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन पूर्व मन्त्री राजेन्द्र कुमार राईले गर्नुभएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रियको बलिङ वरीयताको 22औं स्थानमा रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा लामिछानेले 22औं स्थानमा कायम छन्। बलिङको तर्फ नेपालमा दिपेन्द्र सिंह एरी 56औं स्थानमा हुँदा सोमपाल कामी 67औं स्थानमा हुँदा करण केसीले एक साथ सुधार गरेर 96औं स्थानमा छन्। सन्दीपले विश्वस्तरीय बलर युजवेन्द्र चहल, जसप्रीत बुमराहलाई पछि पारेका छन्। त्यस्तै मिचेल स्टेनर पनि सन्दीप भन्दा पछि छन्। एक दिवसीय ब्याटिङ वरीयतामा नेपालका कप्तान रोहित कुमार पौडेल 57औं स्थानमा छन्। त्यस्तै आसिफ शेख 67औं स्थानमा छन्। अलराउन्डरतर्फ नेपालका कुनै पनि खेलाडी परेका छैनन्। प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको आरोपमा मंगलबार बानेश्वरबाट पक्राउ परेका 3 जना विरुद्ध अभद्र व्यवहारमा मुद्दा चलाउने तयारी गरिएको छ। महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले उनीहरूलाई म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय लगेको छ। काठमाडौँ प्रहरी परिसर प्रवक्ता सीताराम रिजालले पक्राउ परेकालाई म्याद थपका लागि जिल्ला प्रशासन कार्यालय लगिएको बताए। मंगलबार प्रधानमन्त्री प्रचण्ड सहभागी एक कार्यक्रममा केही युवाले नाराबाजी गर्दा प्रहरीले मुख थुनेर बल प्रयोग गर्दै पक्राउ गरेको थियो। ती युवाले आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै विरोध जनाएका थिए। एक नागरिकले बोल्न नदिएको भन्दै बुधबारको राष्ट्रिय सभा बैठकमा एमाले सांसद डाक्टर विमला राईले सरकारको ध्यानाकर्षण गराएकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र युद्धका बेला भएका अन्तर्जातीय विवाह सम्बन्ध विच्छेदतिर गएको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा दलित समुदायमाथि भएको अपमान र विभेद विरुद्धको संकल्प प्रस्तावमा उठेको प्रश्नको जवाब दिँदै उनले विगतमा गर्वका साथ सुनाइने गरेको अन्तर्जातीय विवाह अहिले गर्वको विषय हुन छाडेको बताए। हामीले युद्ध वा आन्दोलनका बेला जे कुरा उठायौं त्यही कुरा गर्वका विषय हुन बिस्तारै छाडे। आन्दोलन वा क्रान्तिका बेला गरिएका अन्तर्जातीय विवाह सम्बन्ध विच्छेदतिर गए। उनले भने, जुन गर्वका साथ स्थापित गर्ने गरिन्थ्यो त्यही स्तरका गर्वका विषय हुन छाडे। प्रचण्डले अन्तर्जातीय विवाह निरन्तर आन्दोलनको विषय भएको बताए, तर आन्दोलनसँगै संविधान, कानुन र समाजका अरू अवयव पनि सँगै अगाडि जान आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रिय सभा सदस्य भुवन सुनुवार प्रस्तावक र सुरेश आले, गोपी आछामी, तुल प्रसाद विश्वकर्मा, नरपति लोहार, जगत बहादुर पार्की, सिंहबहादुर विश्वकर्मा लगायत सांसद समर्थक रहेको संकल्प र प्रस्तावमाथि छलफल भएको हो। संकल्प प्रस्तावमा संविधान र कानुनमा व्यवस्था भए अनुसार निजी वा सार्वजनिक स्थानमा हुने छुवाछुत र भेदभावलाई गम्भीर सामाजिक अपराध मानी दोषीलाई कडा कारबाही गर्न र पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन माग गरिएको छ। उक्त संकल्प प्रस्ताव राष्ट्रिय सभाले सर्वसम्मतले पारित गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित 4 नेताले पूर्व राजा ज्ञानेन्द्रसँग भेटवार्ता गरेका छन्। ज्ञानेन्द्रले भेट्न राप्रपाका नेताहरू झापाको दमक पुगेका थिए। अध्यक्ष लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी र महामन्त्री डाक्टर धवल शमशेर जबराले पूर्व राजा शाहलाई भेटेका हुन्। दुर्गा प्रसाईले सुरु गरेको नागरिक बचाउ अभियानको उद्घाटन गर्न झापा पुगेका शाह त्यसैबाट भारत भ्रमण गएका थिए। भारतबाट फर्केका युवराजाले राप्रपा नेताहरूसँग छलफल गरेका हुन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठको पूर्व राजासँगको भेट नियमित भएको जानकारी दिए। हामी राज संस्थाको मुद्दा बोक्ने पार्टी भएकोले पूर्व राजासँगको भेटघाट नियमित नै भयो। श्रेष्ठले भने, अध्यक्षज्यू अस्तिदेखि नै झापामा हुनुहुन्थ्यो। अरू नेताहरू पूर्व राजासँगको भेटका लागि आज जानुभएको हो। धरान उपमहानगरका मेयर हर्क साम्पाङ अस्ट्रेलिया जाने भएका छन्। मेयर साम्पाङ फन्ड राइजिङका लागि व्यक्तिगत खर्चमै जान लागेका हुन्। मेयर साम्पाङले फेसबुकमा लेखेका छन्, म आफ्नो खुसीको लागि होइन, धरानको विकासको लागि फन्ड राइजिङको लागि नगरपालिकाको एकै पैसा पनि खर्च नगरी अस्ट्रेलिया जाने भएको छु। तिब्बती शरणार्थीलाई नेपाली नागरिकता दिलाएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले 5 चैतमा बबरमहलबाट झापा कञ्चन कवलका कृष्णबहादुर कटुवाल, बबरमहलका न्युक्लियस श्रेष्ठ, मोरङ सुन्दर हरैचाका हिरालाल शिवाकोटी, तनहुँ शुक्ला गण्डकीका लोपसाङ थिङले र ललितपुर गोदावरीका विजय लामालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठौरका अनुसार यो समूहले 10 जना तिब्बती नेपालीलाई नागरिकता दिलाइसकेको छ। पक्राउ परेका कटुवाल 10 वर्षदेखि नै लेखापढी कानुन व्यवसाय गर्दै आइरहेको व्यक्ति हुन्। लाइसेन्स र दर्ता बिना नै लेखापढी गर्दै आएका उनले हिरालाल शिवाकोटी समेत सहयोगमा विभिन्न व्यक्तिको नक्कली नागरिकता, शैक्षिक प्रमाणपत्र, सवारी चालक अनुमति पत्र, जन्म दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद जस्ता सरकारी कागजात किर्ते गरेको पाइएको प्रहरीको भनाइ छ। कटुवालले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट तिब्बती शरणार्थीको नागरिकता बनाउने क्रममा विभिन्न व्यक्तिलाई नक्कली बुबाको रूपमा उपस्थित गराएर शनाखत गराउने गरेको प्रवक्ता राठौरले बताए। पक्राउ परेका न्युक्लियस श्रेष्ठलाई कटुवाल मिङछुङ शेर्पा नामको नक्कली नागरिकता बनाइदिएका थिए। त्यसपछि प्रतिपटक 10,000 रुपियाँ दिएर विभिन्न व्यक्तिहरूले नक्कली बुवाको रूपमा प्रशासन कार्यालयमा उपस्थित गराउने गरेका प्रहरीको भनाइ छ। श्रेष्ठले तिब्बती शरणार्थी सोनाम छेदेन, टासी शेर्पा, नाम्से शेर्पा लगायतको नागरिकता बनाउन नक्कली बाबु बनेर सहयोग गरेको खुलेको छ। कटुवालले कृत्य कागजात तयार गरेर तिब्बतीलाई नेपाली नागरिकता बनाइदिए बापत प्रति व्यक्ति 3 देखि 5 लाख रुपियाँ लिने गरेको पाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी राठौरले बताए। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा मंगलबार राति गएको भूकम्पमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने 46 जना घाइते भएका छन्। हालसम्म पाकिस्तानमा मात्रै खैबर पख्तुनख्वा प्रान्तमा भूकम्पका कारण क्षति भएको विवरण प्राप्त भएको छ। पाकिस्तानमा मंगलबार राति 6.8 रेक्टर स्केलको भूकम्प गएको छ। यसको केन्द्र अफगानिस्तानको हिन्दुकुश क्षेत्र भनिएको छ। भारतको राजधानी दिल्ली सहित उत्तर भारतमा धेरै ठाउँमा पनि भूकम्पको धक्का महसुस भएको छ। खैबर पख्तुनख्वा प्रान्तको जिल्ला प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म सबैभन्दा बढी मृत्यु स्वात जिल्लामा भएको छ। अधिकारीका अनुसार पहिरोका कारण स्वात कोलाम सडक पनि बन्द भएको छ। यसपछि तल्लो दिरमा 4 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन् भने मलाकन्दमा 1 जनाको मृत्यु भएको छ। स्वात सैदु शरीफ अस्पतालमा आपतकालीन अवस्था घोषणा गरिएको छ, जबकि जिल्ला प्रहरी अधिकारी सफीउल्लाहले सबै कर्मचारीलाई सतर्क गराइएको र सबै घाइतेहरूलाई चिकित्सा सुविधा उपलब्ध गराइएको बताए। खैबर पख्तुनख्वा प्रान्तका विभिन्न क्षेत्रहरूबाट छतहरू भत्किने र भवनहरू क्षति पुगेको पनि रिपोर्ट छन्।